समातेर देखाइदिन्छु न। So hello and नमस्ते everyone, hope you guys are fine and म पनि सन्चै राम्रो छु, होप तपाईँहरू पनि सन्चै राम्रो हुनुहुन्छ होला। And new day new vlog, welcome back, welcome back, welcome back है। स्वागत छ तपाईँहरूलाई एउटा ऱ्यान्डम भ्लगमा है त। आजको ऱ्यान्डम भ्लग चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ होइन, केही प्लानहरू छैन, कतै राइड जाने कुरा छैन है। अनि आज बाइक पनि बनाउनु पर्ने छैन, अनि त्यही हो जस्ट खाली भइरहेको बेला यसो भ्लग बनाइदिउँ न भन्ने फेरि जोस जागर आएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म भ्लग बनाउँदैछु। अनि त्यही हो ऱ्यान्डम भ्लग भनेको चाहिँ आज चाहिँ के छ त भन्दाखेरि आज चाहिँ म एउटा कलेज होइन एडमिसन गर्न जाँदैछु एउटा साथीलाई लिएर, अनि त्यही भएर आज एउटा भ्लग बनाइदिएको। के होइन अब जाने बेला बोरै हुन्छ, बोर के गर्नु त, बरु एउटा भ्लगै बनाइदिउँ न भनेर हो। अनि लास्ट भ्लग कस्तो लाग्यो तपाईँहरूलाई है बाइक सर्भिसिङवाला, अनि को कोले हेर्नु भएको छैन प्लिज गएर एकचोटि हेरिदिनु होला है। अब ठिकै रेस्पोन्स आएको छ यत्रो लङ टाइम पछि भ्लग हाल्दा पनि है। अनि धेरै जस्तो म चाहिँ अब टिकटकतिर पेल्छु क्या क्लिपहरू, अनि टिकटकबाट चाहिँ धेरै अब भनौँ न भ्युवर्सहरू जोडिनु भएको थियो, अनि सब्सक्राइबहरू पनि गरिदिनु भएको थियो। बल्ल चाहिँ अलिकति फ्री भएको थियो क्या, फ्री भन्दा पनि अलिकति बवाल फिल भएको थियो क्या, नत्र त एक दुई सय, एक दुई सय भ्युज जे भने 300-400 कति आएको छ होइन। अनि त्यो भनेर नि अब ठिकै हो मेरो लागि भनेको, किनभने अब चित्त बुझ्दो चाहिँ भयो दुःख गरे अनुसारको। लास्ट भ्लगमा चाहिँ अब के अरे मलाई टिकटकतिर म्यासेज आइरहेको थियो क्या, अब पूर्व कतानिर आउन आँट्नु भएको ब्रदर भनेर भन्नै पर्दाखेरि चाहिँ म इटरी आउँदैछु सुरुमा, अनि इटरीबाट मोरङ जान्छु, अनि मोरङबाट चाहिँ हाम्रो इलाम जान्छु होला होइन। त्यस्तो छ कुराकानी चाहिँ। अनि सोधिरहनु भएको थियो क्या, जे होस् 10 जना जतिले म्यासेज गर्नुभएको थियो, अनि कता हो कता हो भनेर। अनि धेरैले चाहिँ दमक आउनु पनि भनिरहेको थियो, जस दमकको गाइजहरू पनि धेरै हुनुहुँदो रहेछ। इस्टतिरको राइड भनेको चाहिँ मेरो चाहिँ पहिलेदेखिको जे होस् एउटा ड्रिम चाहिँ नभनौँ, जे होस् मेरो मामा घर भनौँ न, मम्मीपट्टिको घर चाहिँ इस्टतिरै हो नि त मोरङ। अनि त्यही भएर चाहिँ अब जहिले पनि अब नाइट बसतिर गएको, एकचोटि चाहिँ अब जाउँ न एकै बाइकमै भनेर टक्क पारामा भनौँ न एउटा ड्रिम थियो भनौँ, अनि त्यही ड्रिम पुरा गर्नको लागि भने हो। जस बाइकमा जानुको छुट्टै मजा आउँछ नि है। बाइक त अस्ति बनाएदेखि त मक्खन भएको छ यार, जस एकदम बबाल कुदिरहेको छ क्या। अनि एक्सिलेटरहरू पनि हल्का जाम भएको जस्तो फिल भएको थियो, अनि त्यो सफाहरू गरेर जस एकदम चिल भएको छ। अनि मैले भनौँ न अस्तिको पालिको सर्भिसिङमा चाहिँ मैले चाहिँ मोबिल चेन्ज गरिनँ है गाइस, किन भन्दाखेरि मेरो मोबिल जम्मा 2200 कुदिरहेको थियो, अनि मैले भनौँ न फुल्ली सिन्थेटिक मोबिल हालेको छु नि त रातोवाला। अनि सो त्यही भएर अब धेरैजनाले अब रातो मोबिल भनेर चिन्छ मोटुलको, अनि त्यो मोबिल हालेको थियो। अनि धेरैले चाहिँ 4-5 हजारसम्म कुदाउन मिल्छ ब्रो भनिदिरहेको थियो, अनि कुनैले चाहिँ होइन 2500देखि 3000 हो भनिरहेको थियो। अब आफ्नो आफ्नो मान्छेहरूको आफ्नो आफ्नो चोइसहरू हुन्छ। म चाहिँ लगभग एउटा स्ट्राइड सकेर मात्रै चाहिँ चेन्ज गर्छु, किनभने स्ट्राइड सकिसकेपछि फेरि हाम्रो एउटा पोखराको राइड हुन सक्ने सम्भावना छ। सो त्यही भएर पोखराको राइडको लागि पनि यसो भनौँ न हामी हान्छौँ। अनि स्टिकरहरू पनि हान्नुपर्ने थियो यार बाइकमा नयाँ, भनौँ न त्यो मेरो एसटिपी भ्लग्सवाला स्टिकरहरू सबै उक्किसकेको छ। सो त्यही भएर कस्तो कुरा यार यो स्कुटरवालाले, रेजेक्टारले, रेजेक्टार त बवाल कुद्छ यार, लाइट वेट छ क्या बाइक स्कुटरै, अनि जस अति कुदिन्छ यार। मामाहरूलाई चिटै काट्नु छ, पैसै कमाउनु छ, यहाँ ट्राफिक जाम भएको देख्दैन ऊ मारी मुला तिनजना घेरेर एउटा बाइकलाई चिट हान्दैछ यार। त्यहाँ चिटै सबै कुरा होइन क्या यार, के के चिजहरू त इलिगल के अरे लिगल पनि गराउनु पऱ्यो क्या, सबै चिज कहाँ लिएर इलिगल हुन्छ त हो। कति अति लाग्छ क्या मलाई ट्राफिकहरूको चाहिँ बानी होइन। कतिजनाले चाहिँ अब बुझेर छोडिदिनु हुन्छ होइन। अब मेरो अगाडि फग लाइट हालेको छु गाइस होइन, अब त्यो फग लाइट पनि इलिगल क्या। अब बत्ती न बत्ती कुनै इलिगल हुन्छ होला मुजी होइन, त्यसले न कसैलाई के अरे हार्म गर्छ न के हुन्छ, आफ्नो टाइम आफ्नो ठाउँमै बाल्छ नि बत्ती भन्ने चिज। एउटा जस्तो कुरा गर्छ यार, यत्रो यत्रो ट्रकहरूले चाहिँ यत्रो यत्रो ठुल्ठुलो आँखा हुँदाखेरि पनि मतलब छैन होइन, हामीलाई पनि चाहिन्छ नि यार बत्ती, त्यो एउटै बाटो हिँड्ने हो। अझ मेरो त हेडलाइट पनि बल्दैन क्या, त्यो मेरो के सर्ट भएको छ वायर जस्तो लागिरहेको छ होइन, हेडलाइट हाल्ने बित्तिकै जल्छ क्या, त्यही भएर फग लाइट हालिरहेको हुन्छ। अब ल्याङ गर्छ भने अब के नै भन्नु र। त्यो गाइज त्यस्तै हो, नेपालमा अलिकति बुझ्ने मान्छेहरू चाहिँ धेरै कम हुन्छ है। म चाहिँ अहिले यहाँ बाइपास भनौँ न यो त्रिशुली हाइवे जोइन गरिसकेको छु। अनि जस यता आउँदाखेरि पनि छुट्टै फिल हुन्छ यार, कुदाउन त्यस्तै मजा, त्यही माथि अब भनौँ न चिल वेदर कुदाइदिउँ है।
मजा आउँछ त्यो यार, फुल थ्रोटल। आमामामामामा, यहाँ त 70-80 त कट्दै गर्दैन नि। एउटा एमराजको त्यो डर हुन्छ भनौँ न। धेरै नकुदाम यार, धेरै कुदाएको नि राम्रो हुँदैन। जस धेरैजनाले भनौँ न अब यस्तो राइडिङ गर्नुहुन्छ यताउति भनेर अब कुराहरू गर्नुहुन्छ क्या, जता भेट्दा पनि मान्छेहरूले। यस्तो हो, हरेक चिजको बानी हुन्छ होइन, एक्सपिरियन्स हुन्छ। तपाईँहरू एक्सपिरियन्स भइसकेपछि मात्र तपाईँहरूको भनौँ न स्किल्स डेभलप हुने हो। अनि भनौँ न यो सबै भनेको त राइडिङको हो क्या, डे टु डे अब बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै गर्दै अब आफ्नोमा कन्ट्रोल बस्ने हो होइन, त्यस्तै नै हो।
A few moments later.
So guys है, अब चाहिँ भनौँ न एडमिसनको लागि चाहिँ हामी हिँडिसकेका छौँ। आमामामा, यो बाटो जति उकालो आउनु रमाइलो लाग्छ त्यति ओह्रालो झर्न पनि रमाइलो छ है गाइज। बेस्ट राइड है, राइड गर्नको लागि चाहिँ बवाल छ यो ठाउँ। अनि यस्तो गर्मी छ, गर्मीमा यसो चिल्याक्स गर्नलाई पनि आउन सक्नुहुन्छ, किनभने यहीँ छ जङ्गल। अनि टक्क भ्यू हेर्दाखेरि होइन, जस आएर फोहोरहरू चाहिँ नगरिदिनु, किनभने यो चाहिँ अब नेसनल पार्कभित्र पर्छ। सो त्यही भएर हो। तेल पनि हाल्नु छ यार, तेल पनि छैन। अनि तेल सेल हालेर टक्क हामी जानुपर्ने हुन्छ है त। तेल पनि कति महँगो हो यार त्यहाँ। अब गरिब पनि गरिब होइन, धनी पनि धनी होइन, पेट्रोल हाल्न नि सकिरहेछ, बाइक साइक सर्भिसिङ गर्न नि सकिरहेछ, तर गोजीमा पैसा छैन। के हो यस्तो? 217। ल गाइस, फ्युल अल्सो डन होइन। ओ के गर्ने त अब, डराउने कुरो भएन, अब हल्ला त गर्ने हो नि।
A few moments later.
So guys है, एडमिसन अल्सो डन, आजको काम is done. यति भन्दा हामी वसुन्धरा पनि आइपुगिसकेका छौँ। पानी पनि पर्न पर्न लाग्ला जस्तो छ, परी पनि हाल्दैन होला होइन, त्यस्तै हो गाइज। अनि गाइज के भन्दैछु भन्दाखेरि छिटै म यो गोप्रो पनि सेल गर्छु होला है, किनभने भनौँ न तपाईँहरूको बोइले चाहिँ अब नयाँ गोप्रो किन्छ एज सुन एज पोसिबल है। अब फोन किन्छु जस्तो लागिरहेको थियो, फोन त अब यताउतिबाट जुगाड भइहाल्छ नि त, अनि फोन चाहिँ नकिन्नै बरु गोप्रोमै हल्का इन्भेस्टमेन्ट गरौँ न भनेर हो। खासै यस्तो बुलेटहरू चाहिँ मलाई अलिकति चित्त चाहिँ बुझ्दैन है, चित्त बुझ्दैन भन्नाले अलिकति मन पर्दैन भनौँ न, कुद्दै कुद्दैन होइन, जस्ट फिल चाहिँ आउला, रमाइलो कम्फर्ट फिल आउला, तर कुद्दै कुद्दैन। अब टक्क गुम्बा सुम्बा जान्छौँ होइन, त्यहीँ गोलढुङ्गाको, अनि गोलढुङ्गाको गुम्बा सुम्बा गएर यसो चिया खानुपर्ने हुन्छ। यस्तै हो ऱ्यान्डम भ्लग। तपाईँहरूलाई डेली भ्लग दिन हुन्थ्यो कि केटा हो, म प्रायः जस्तो घरबाट बाहिर निक्लिँदै निक्लिँदैन, अनि भ्लग पनि यताउति हुँदै हुँदैन क्या। अनि सबै अब इक्विपमेन्ट छैन नि त मसँग गोप्रो बाहेक। अनि मलाई चाहिँ अलिकति सिनेमेटिकहरू खेलाएर यताउति भ्लगहरू गर्नु मन लाग्छ क्या भनौँ न। अनि त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ अलिकति त्यो हाई क्वालिटी भनौँ न, अलिकति भनौँ न त्यस्तो क्वालिटीतिर भ्लग गर्न मन लाग्छ, तर भ्लगै हुँदैन क्या इक्विपमेन्ट नभएर, गाह्रो गाह्रो।
A few inches later.
सो गाइज है, अहिले चाहिँ टक्क यहाँ गुम्बानिर आएर बसिरहेको छु। अनि टक्क यहाँनिर खाजा खान आँटेको, जस्ट भ्यू हेर्दै बसिरहेको छ। अनि त्यही हो बाँकी कुराहरू। अब एकछिनमा सिनेमेटिकहरू हेर्नुपर्ने हुन्छ। सो त्यही हो ल है त, सिनेमेटिक 1, 3, 2, 1। ल है साथीहरू, फ्ल्याग पोइन्टबाट चल्दैछ, यहाँबाट पनि भ्यू चाहिँ काठमाडौँको बवाल देख्छ है। पानी परिरहेको छ क्या हो यार, उतातिर त पानी परेर झन् त बिजोग हुन्छ है, रेनकोट पनि छैन, बरु पानी पर्नुभन्दा अगाडि नै चल्दै हाल्नुपर्छ यार। यो जर्सी ल है ल, यसपालिको फिफा वर्ल्ड कपमा तपाईँहरूले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट डाउन बिलो है। हामी त अर्जेन्टिना हो, अर्जेन्टिना हो। मोस्ट अफ the भनौँ न, म एज अनुसार भनिदिन्छु ल। अन्डर 18को हुनुहुन्छ भने पोर्चुगल, अनि त्यहाँपछि 18देखि माथि हुन्छ भने फ्रान्सहरू होइन, ब्राजिलहरू पनि अन्डर 18मै पर्छन्। अनि हामी भनेको लाइक हामी भनेको 23, 24, हामी भनेको अर्जेन्टिना, स्पेन होइन, त्यस्तो त्यस्तो। के हो मिलाइदिएको क्या हो, म त फेरि यस्तो कुराहरू मिलाइदिन्छु नि। ऊ चेतन दाइको जस्तो ट्रक रहेछ यो फेरि, यसरी चाहिँ चलाउनु भएन के दाजु, फोन हेर्दै चलायो नि अलिकति साइड लगाएर गर्नुपर्छ क्या। ओ यो कति लामो बस हो, दुई तले हो क्या हो। हो त यार, माथि स्लिपर रहेछ। जस यो रिङ रोड हिँड्दै हुनुहुन्छ भने चाहिँ अलिकति धेरै ख्याल गर्नु होला है गाइस। अर्को एउटा नोटिस, किनभने यस्तो एक्सिडेन्ट हुन्छ नि यहाँ, भनौँ न बवाल बवाल एक्सिडेन्ट हुन्छ क्या। अस्ति एकचोटि एउटा एफजेडले, नयाँ एफजेड रहेछ बिचरा, सिङ्गल स्क्र्याच सुद्धा नभएको होइन, त्यो एफजेडलाई पछाडिबाट एउटाले हान्दैछ, अनि पछाडिबाट हानिदिएर त्यो पुरै क्या त्यो फोर्सले हानेर त्यो ट्याक्सी नै उचालिदिएको क्या, अल्टो ट्याक्सी हुन्छ नि, अल्टो ट्याक्सी नै उचालिदिएको क्या त्यो पछाडिबाट हानेर, बाइक त सिधै अल्टो ट्याक्सीभित्र। आम्मामा। अनि त्यही भएर चाहिँ अलिकति हेरविचार गर्नुपर्छ। त्यो एक्सट्रिम सेक्सट्रिमले हामीलाई नि स्पोन्सर गरेको भयो भने होइन, गर्नुहुन्न के गर्नु। अनि त्यही केटा हो। अनि यो जुनसुकै भिडियोमा नि नेपाल पुलिसले ट्याग गर्ने काम नगर होइन। लास्ट भने मलाई अस्ति एउटा भिडियो हालेको थिएँ क्या, नर्मल कर्नर गरेको वाला, अनि त्यो भिडियोमा त मलाई कमेन्ट सेक्सन त पुरै नेपाल पुलिसले भरिएको छ। मैले कमेन्टै डिलिट गरिदिएँ। त गरेपछि नेपालीले अत्याचार गरिदिन्छ नि अब। अब कसैले बुढा र बुढी झगडा गरेको टिकटक हाल्यो भने नेपाल पुलिसलाई ट्याग हानिदिन्छ होला। के भन्नु अब, वास्तवमा भन्दै पर्दाखेरि नेपालमा नियमै छैन होइन, केही भनौँ न त्यो नेपाल पुलिसलाई ट्याग हान्नुपर्ने त्यो उयो छैन क्या। अब बाटोहरू यस्तै हो होइन, उता जानको लागि मान्छेहरूले डबल लेनै क्रस गर्छ, प्रोपर बाटो छैन, अनि जे पायो त्यही। अब यत्रो ठुलो हाइवे दिएको छ, 40को स्पिड दिन्छ, ल 40 त यत्तिकै कुद्छ। ल अहिले थर्ड गियरमा छु, बिस्तारै क्रुज गर्दै 40को गियर कुद्छ, के अरे 40को स्पिड कुद्छ। अनि ऊ नेपाल पुलिस, नेपाल पुलिस, ऊ ट्राफिक नियम पालना भएन, ऊ जेब्रा क्रसिङबाट बाटो काट्नु पर्दैन, यो पनि भएन है, कारबाही हुनु पर्यो। Zero civic sense aunty.
A few moments later.
So guys, हामी चिया खान निक्लेको है, ल हाम्रो सम्धि ग्याङहरूसँग है। अब त्यो टक्क चिया खान निक्लेको। अहिलेको डेली रुटिनै त्यस्तै भइरहेको छ। के अरे घरबाट कमल पोखरी चिया खान, ल कमल पोखरीबाट घर बेलुका डेली। यसो त 7 दिन भयो होला, 7-8 दिन भइसक्यो डेली, एक दिन पनि टुटेको छैन। हाम्रो सम्धि फेरि ओ राइडर हो नि फेरि, ओ काभ्रेली सम्धि पो हो त। ल केटाहरू चाहिँ यत्तिको चाहिँ राइडर छन् है, उनीहरू उता गयो नि अहिले भेट्ने नि हो क्या अरे। अनि गाइस देख्न सक्नुहुन्छ हिल्टन है, जेनजी आन्दोलनमा पुरै धराप। म त फेरि छिर्दिने हो, हाम्रो सम्धि राइडर हो नि फेरि, राम सम्धि पो हो त। ओ थर्काइ थर्काइ हो नि त ऊ त फेरि। ए जाउँ यताबाट आऊ। ए जाउ जाउ, उताबाट आउँछु म। यो चाहिँ हाम्रो जहिले कर्नर हान्ने ठाउँ हो क्या। सही हो, अलिकति जाम जाम परिरहेछ।
आएन।
आएन। दामी कुद्छ है बाइक चाहिँ फेरि, तेल पनि दामी खान्छ, बाइक पनि दामी कुद्छ। कत्रो प्याक छ यार आजकल त। जाने हो अब बाटो निकाली निकालिकन यस्तो हुन्छ है। अब त्यताबाट अब यस्तो गर्ने, यहाँबाट काट्ने, मिलेन। अनि होइन गाह्रो गाह्रो। सम्धि फेरि राइडर नसक्नुहोस् है फेरि। के रोक्यो यार छ्यामा यो सरकार के हो मा शिरमा बसेर त बाटो देख्नु छैन, यस्तो जाम भएको देख्नु छैन। What is this behavior? जाम परिरहेछ, आनन्दले मलाई उयो गरेर बसिरहेछ यार। तिम्रो त्यो मुस्कान। लभली है, होइन होला यस्तो मुस्कान त हो कि हो एकदम। अब त नन स्टप हो नि।
ल गाइस, अब चिया चप्सै।
ल है त, यहाँ आएर चाहिँ डेली हाम्रो यस्तो कार्यक्रम हुन्छ।
यस ओके
चेस मामा मामा भान्जा डेली भिड्छन् है यता चाहिँ, नसक्नु छ।
यस
मामासँग त फेरि खत्रै हो मामा चाहिँ। अनि है
हो जेले गरेर दिन्छ। म यता मिलाउँदैछु।
ला म त किन पुगेन भन्छु त।
अहिलेसम्म कसले जितिरहेछ?
होइन मैले जितिरहेको छु नि।
अहिलेसम्म मैले बढी जितेको छ भाइ।
इ
ल आज ल
त्यस्तो सायो सायोको नगरे मेरो छेउतिर फेरि झगराउनु सक्छ फेरि अहिले।
जाउँ न त जापानिजमै जाउँ न त आज खेल।
जापानिज आना तावा इनो इनो भाइको हुँदैन।
आना तावा इनो
त्यति नै हो।
अनि के क्या
होइन अरू पनि आउँछ है मलाई। वातासी वा इमा इमा भन्दै आउँछ नि फेरि मैले। अब म झिकाल्छु कि त्यो गीत चाहिँ सिधै
होइन, सम्धि च्यानल हो क्या?
कमिङ सुन। होइन सम्झे होइन।
ए
ल
ल त्यही हो, यिनीहरू चाहिँ भेटिरहन्छ है त यस्तो तालमा।
आना तावा इनो इनो गरिदिइहाल्यो नि।
म चाहिँ चुप लगाएर यहीँ बसिरहेको हुन्छु, मलाई आउँदैन क्या यस्तो चेसहरू गेममा, अनि त्यही भएर।
चेक हान्नु छैन है।
ए अँ होइन होला हौ। यहाँ कडा प्रस्तुति।
टुटी राम्रो भइरहेछ। अनि
गाइस, हाम्रो प्रस्तुति भनेको यस्तै त हुन्छ।
मामाले भान्जालाई ठोक्ला त, मामाले भान्जा ठोक्ला त
जहिले ठोकिरहेकै हो त।
होइन होला हौ।
जहिले ठोकिरहेकै हो भने है क्या मामाले।
हो नि भाइ।
कसम। अनि त
बाबा इनु इनु।
अनि त
कस्तो नखाएको हौ यसले।
ल है, यहाँ सकिन आँटेको छ मामा भर्सेस भान्जा दह्रो भिरन त। अँ सर है सर हो कि क्या हो? अँ इजी गेम। अनि हाम्रो आलु पनि आइसकेको छ है। जस बवाल यो चाहिँ होइन है हाम्रो। अनि त अनि त अनि त सोल्टी एकदम टेन्नामा परिरहेको अवस्था। उता फेरि मुस्कान छुट्टै छ।
दिउँसो त राख्नै हुँदैन यो मुजी। मन्त्री आउँछ पछि आफैलाई गाह्रो है। मैले यता ल्याउनै नहुने गोटी म्याचले
उम्, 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 अँ, अँ, उम्।
ड्र भयो क्या गेम, ड्र भयो यो,
मुस्कान फेरि सोल्टीको ऊ ड्र भन्ने बित्तिकै।
ड्र भयो क्या मामु, ड्र। ल खुवाउन आऊ, म त्यो खान्छु। ड्र भएन कि खानै भएन तपाईँले? ल ड्र भएन।
त्यो हात्ती दिनुपर्ने चिज हो।
दिन्छ तँलाई कस्तो।
दुई तिनचोटि ब्याग भने है यसले।
ओ तिनचोटि गरेँ मैले, गऱ्यो।
ए एउटा त भिडियो प्रुफ छ भाइ।
त्यसो झेलेको कुरा चाहिँ नगर्ने मामा। अब हारेपछि भन्नै पऱ्यो नि दोस्त होइन,
पऱ्यो पऱ्यो पऱ्यो
को हार्या?
हारेपछि भन्नै पऱ्यो नि होइन, हो कि होइन सुदीप भाइ?
ओइ को हार्यामा? अहिले फेरि हारे चाहिँ छैन ल भाइ।
एकदम। मलाई चेसको बारेमा थाहा छैन है।
के भन्छ अरे,
ल ब्यागै नगर्ने ल
ब्याग हुँदैन नि भाइ।
ल ल ल। अहिले तपाईँले गऱ्यो भने चाहिँ फेरि हेर्नु म अहिले।
ल यो म्याच चाहिँ ड्र भएको अवस्था है त। ल खाइदिउँ चल्दिस।
वा lovely move.
A few moments later.
ल
आया चलो।
ल गाइस, चेस पनि सक्यो, चेस पनि सक्यो। अब चाहिँ हामी घर फर्किँदैछौँ। ल के भयो?
के गर्ने? खुट्टा दुख्यो कि के हो?
ल के भयो?
बोलायो के हो?
तिम्रो गोप्रो भएको अहिले कहाँ बबाल क्याच हुन्थ्यो।
के भयो?
एउटा सिटी सिटी आयो है, मैले हातमा के राखेँ अरे, त्यहाँ देख्नु ए भयो।
अँ
त्यसको पछि एउटा पुच्छी आएर रहेछ के, एउटा आ भएर
दुइटै आमा छोरा होला नि त। ए ल
आयो मैले त पछि ठोक्यो के हो भने
आया खै आ भयो आ भयो भन्छ। कन्टेन्ट त अब विलीमा जान्छ नि होइन? हराम विली होइन अब विली विली
हुँदैन। ए
आज त उठ्दैन म।
यहाँ होइन, यहाँ होइन। ल गाइस, जस यति
गाह्रो भयो यार,
केटाहरूसँग रमाइलो हुन्छ एक दुई घन्टा।
पहिचान भएन म
खै खै खै
आज उठ्दैन क्या यसको क्यामेरा अन गरेको कि उठ्दैन।
आमामा बनी हप्पा हान्छ त केटो त यहाँ त हान्छ। त्यो मलाई अगाडिको चक्का तल झरिसकेपछि हान्दो रहेछ केटोले। अगाडिको चक्का तल खसिसकेपछि हान्दो रहेछ क्या। ए चढाइदियो गाडी।
गाडी माथि
ब्रेकको त कामै छैन नि। समातेको त देखाइदिन्छु। यस्तो हो क्या विली, विली भनेको यस्तै हो क्या, त्यस्तै हो केटा हो। दिनचर्या यस्तै बितिरहेको छ। चिया खायो आयो, बाटोमा चकचक गऱ्यो। त्यही बेला केटा हो, आजको भ्लग चाहिँ यतैतिर अन्त्य गर्नु पर्ला जस्तो लागिरहेको छ। So I hope you guys have enjoyed my video. Don't forget to like, share and subscribe to my YouTube channel. So यति भन्दै हामी आजको भिडियो यतैतिर व्यवस्था गर्छौँ। हस् त, टाटा, बाई बाई।